मेयर बालेन शाह भारतको बेङ्गलोरबाट काठमाडौँ आइपुगे, आफ्ना समर्थकलाई थुनेको भन्दै आक्रोश। केपी शर्मा ओली विरुद्ध गरे यस्तो घोषणा। पत्रकार ऋषि धमला विरुद्ध 10 करोड रुपियाँ क्षतिपूर्ति माग दाबीसहित काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता। राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय भेला सभापति लामिछानेले आज राजनीतिक प्रतिवेदन पेश गर्दै। कोशीका मुख्यमन्त्री कार्कीले आज विश्वासको मत लिँदै। सहकारी प्रकरणमा रवि लामिछानेको सो घोषणा क्लिन चिट कि कानुनी कारवाही? प्रतिवेदन अनुसार रविलाई कारवाही भए 4वटा मुद्दा चल्ने जिकिर। संसदीय विशेष समितिको प्रतिवेदन कार्यान्वयनमा गृहमन्त्रीको अग्नि परीक्षा। रासपाको राष्ट्रिय भेला पार्टीबारे नकारात्मक भाष्य बनाउन खोजिएको आरोप। रासपाको राष्ट्रिय भेला सांगठनिक प्रतिवेदनमाथि छलफल र प्रदेशको रिपोर्टिङ। सहकारी ठगीमा रवि लामिछानेको संलग्नता पुष्टि भयो, उनले संसद पद त्याग्नुपर्छ भन्दै यसरी गरियो विरोध। रविलाई विश्वप्रकाश शर्माको सुझाव, भावनात्मक आवेग क्यास गर्न खोलिएको स्वतन्त्र पार्टीको नाम बदल्ने साहस राख्नुहोस्। रविलाई विश्वप्रकाशको प्रश्न, समितिले क्लिन चिट दियो कि क्लिन क्लियर चिट? रविमाथि कारवाहीबारे आआफ्नै तर्क। विश्वप्रकाशको रविलाई प्रश्न, समितिले क्लिन चिट दिएको हो कि के दिएको हो त्यो बुझ्नुहुनेछ केही दिनमा। रवि लामिछानेको ब्रिफिङ, हामी लड्यौँ भने आफ्नै गोडामा अल्झिएर लड्ने हो, अरूले लडाउन सक्दैनन्। आफूलाई लालछना लगाउनेहरूले प्रमाण दिन नसकेको रवि लामिछानेको जिकिर। लामिछाने भन्छन्, बाहिरको प्रहार खेप्छु, भित्रबाट प्रहार नगर्नुहोस्। रविलाई गगनलाई रविको जवाब प्रमाण होइन प्रणाम भन्नुभएको रहेछ, मेरो पनि प्रणाम। रवि लामिछाने काँक्रो चोर होइन, चोरेको काँक्रोको एक टुक्रा खाएको मात्र हो, शिशिर खनाल। र लेबनानमा मेसेज पठाउन प्रयोग हुने पेजर एकसाथ विस्फोट, कम्तीमा 9 जनाको मृत्यु। लेबनानमा हिजबुल्लाहका सयौं सदस्यहरू एकसाथ विस्फोटको घटनामा परे। दर्शकबिन, अब भने पुरा समाचार। पत्रकार ऋषि धमला विरुद्ध 10 करोड रुपियाँ क्षतिपूर्ति दाबीसहित काठमाडौँ जिल्ला अदालतमा गाली बेइज्जतीको मुद्दा दायर भएको छ। प्राइम टाइम एचडी टेलिभिजनमा प्रसारित जनता जान्न चाहन्छन् कार्यक्रमले पुर्याएको क्षति बापत 10 करोडको दाबी गर्दै व्यापारी राधेश्याम खड्काले मुद्दा दर्ता गराएका हुन्। आफूलाई ठगको संज्ञा दिँदै धमलाले भदौ 17 गते काठमाडौँ जिल्ला अदालतमा फिर्याद पत्र दायर गरेका हुन्। कार्तिक 12-21 गतेका लागि पेशी तोकिएको दर्ता नम्बर 081 C4 र 2022 को मुद्दामा धमलाले टेलिभिजन कार्यक्रममा इमान विष्टलाई उपस्थित गराएर आफ्नो सार्वजनिक गाली बेइज्जती गराएको खड्काको दाबी छ। झुटा कार्यक्रमको खण्डनका लागि प्रेस काउन्सिल निवेदन दर्ता गरेको पत्रकार आचार संहिताको कारबाहीको माग समेत गरेका खड्काले आफू विरुद्ध भएको गाली बेइज्जती उपरको क्षतिपूर्तिका लागि फिर्याद पत्र दायर गरेको उनका कानुनी सल्लाहकार अधिवक्ता अनन्तरबाज लुइटेलले जानकारी दिए। प्रसारित कार्यक्रममा पीडित भनिएको व्यक्ति मार्फत आफूलाई गाली बेइज्जती गराउने उद्देश्य राखिएको फिर्याद पत्रमा लेखिएको छ। पीडित भनिएकाले टेलिभिजनमा खड्कालाई आरोप लगाएका छन्, उहाँको स्कुल छ, उहाँको सहकारी छ, तर मेरो 1.5 करोड दिनुभएको छैन। फोनमा कुरा गर्दा 4 दिनपछि आउँछ भन्नुहुन्छ, त्यसपछि 15 दिनको समय दिएर कुरा आउनुहुन्छ। मेरो पैसा खाएको खाई बनाइदिनु भयो, यस्तै अवस्थामा मलाई पुर्याउनु भएको छ। उक्त आरोप अवास्तविक, झुटो, फरेपूर्ण व्यवहारको भएको, सार्वजनिक गाली बेइज्जती भएको खड्काको दाबी रहेको छ। कार्यक्रम प्रस्तोता धमलासँगै आगन्तुक विष्टले आफूलाई ठगी उपाधि दिएर गाली बेइज्जती गरेको मुलुकी अपराधी संहिता 2074 को दफा 305, 306 र 307 समेतको आधारमा हदैसम्म सजाय गरी पाउँ समेत खड्काले माग गरेका छन्। समाचारको विश्वसनीयतामा प्रश्न उठिरहेको सन्दर्भमा अदालतमा पुगेको धमला विरुद्धको मुद्दाले तथ्यगत पुष्टाइको सम्बन्धमा विशेष अर्थ राख्ने अधिवक्ता लुइटेलले तर्क गरेका छन्। त्यस्तै लेबनान र सिरियाको केही ठाउँहरूमा मंगलबार अपराह्न सयौं पेजरहरू एकसाथ विस्फोट भएका छन्। विस्फोटका कारण अहिलेसम्म 9 जनाको मृत्यु भएको पुष्टि भएको छ। मृत्यु हुनेमा उग्रवादी समूह हिजबुल्लाहका सदस्यहरू र एक बालिका छन्। बीबीसीका अनुसार घटनामा 2750 जना भन्दा बढी मानिस घाइते भएका छन्। घाइतेमध्ये 200 जनाको गम्भीर अवस्था रहेको लेबनानको स्वास्थ्य मन्त्री फिराद अबियादले जानकारी दिएका छन्। घाइते हुनेमा इरानी राजदूत पनि रहेका छन्। इरानको सहकारी सञ्चालित आईएनआर समाचार एजेन्सीका अनुसार राजदूत मोताज अमानीलाई विस्फोट भएको पेजरले सामान्य चोट लागेको छ र उनी अस्पतालमा उपचार भइराखेको छ। घटनापछि लेबनानको सीमा क्षेत्रमा तनाव बढिरहेको छ। हिजबुल्लाहले घटनामा इसाराईलाई दोषी ठहराएको छ र कारबाहीको चेतावनी दिएको छ। इजरायली सेनाले भने यसबारेमा कुनै टिप्पणी नगरेको जनाइएको छ। हिजबुल्लाहका नेता हसन नर्सल्लाहले यसअघि समूहका सदस्यहरूलाई इजरायलले उनीहरूको गतिविधि ट्र्याक गर्न र लक्षित आक्रमण गर्न फोन प्रयोग गर्न सक्ने भनेर मोबाइल फोन नबोक्न चेतावनी दिएको थियो। नाम नखुलाउने शर्तमा बोल्ने एक हिजबुल्लाह अधिकारीले एपीलाई बताए अनुसार समूहले प्रयोग गरेको नयाँ ब्रान्डका पेजरहरू अहिले ताते अनि विस्फोट भएका हुन्। लेबनान स्वास्थ्य मन्त्रालयले पेजर भएका मानिसहरूलाई तिनबाट टाढा रहन भनेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय परिषदको राष्ट्रिय भेला आज पनि जारी रहने भएको छ। मंगलबारदेखि काठमाडौँको पन्ग्या भवनमा सुरु भएको भेलामा कार्यवाहक महामन्त्री एवं संगठन विभाग प्रमुख कर्वेन्द्र बुर्लाकोटीले सांगठनिक प्रतिवेदन पेश गरेका थिए भने छलफल पनि भयो। पहिलो दिन सबै प्रदेशले रिपोर्टिङ गरेपछि आर्थिक अनुशासन संसदीय मामिलासँग सम्बन्धित प्रतिवेदन समेत पेश गरियो भने विधान संशोधन नीति विचार मूल्य मान्यता क्यान्डिडेट क्लब र लिडरसिप एकाडेमी बारेमा प्रस्ताव राखिएको थियो। त्यस्तै आज सभापति रवि लामिछानेको राजनीतिक प्रतिवेदन पेश गर्नेछन्। भेलाले पार्टीको राष्ट्रिय अभियान घोषणा तथा प्रथम महाधिवेशनको मिति तय गर्ने जनाइएको छ। त्यस्तै प्रस्तुत सबै प्रतिवेदन र प्रस्ताव उप आज समूहगत छलफल हुनेछ भने आजै प्रश्न उत्तरको लागि 3 घण्टा समय छुट्याइएको छ। त्यस्तै अपराह्न सबै प्रतिवेदन र प्रस्ताव पारित गरेपछि पहिलो महाधिवेशनको मिति र स्थान घोषणा गर्दै भेला सम्पन्न हुनेछ। भेलामा देशभरबाट 1500 भन्दा बढी प्रतिनिधि सहभागी भएका छन्। उता सहकारी बचत रकम गरिएको रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न बनाइएको संसदीय विशेष समितिको प्रतिवेदन कार्यान्वयनमा गृहमन्त्रीको परीक्षा हुने भएको छ। प्रतिपक्षमा हुँदा नै संसदीय समितिको माग गरेको नेपाली काङ्ग्रेस प्रमुख सचेतक समेत रहेका र समितिले प्रतिवेदन बुझाइसकेको अवस्थामा त्यसलाई कार्यान्वयन गर्ने निकाय गृह मन्त्रालय सम्हालेका रमेश लेखकले परीक्षा हुने भएको छ। संसदीय समितिले दिएको प्रतिवेदनलाई संसदले समेत स्वीकार गरेको अवस्थामा कानुन सरह लागू हुन्छ र त्यसलाई कार्यान्वयन गर्ने निकाय गृह मन्त्रालय हो। कानुनका जानकार समेत रहेका लेखकले भने गृह मन्त्रालय सम्हालेका छन्, जसले गर्दा उनीप्रति काङ्ग्रेस जनको भरोसा पनि छ। विगतमा नक्कली भुटानी शरणार्थी प्रकरणमा आफ्नै सरकारमा रहेको काङ्ग्रेसले पूर्व गृह मन्त्री र पूर्व उप प्रधानमन्त्रीलाई समेत अनुसन्धानको दायरामा ल्याएको नजिर स्थापित भइसकेको छ। तत्कालीन उप प्रधानमन्त्री एवं काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का सरकारमा रहँदा नै बालकृष्ण खाँड पक्राउ परेका थिए। यो नजिरलाई हेर्न काङ्ग्रेस जनकै दबाब छ। सहकारी रकम दुरुपयोगबारे छानबिनका लागि संसद सूर्य थापा संयोजकत्वमा बनेको संसदीय विशेष समितिले कारबाहीको सिफारिस गरेका मध्ये गोर्खा मिडिया नेटवर्क तत्कालीन अध्यक्ष जीवी राई फरार छन् भने प्रबन्ध निर्देशक रवि लामिछाने क्लिन चिट पाएको दावी गर्दै हिँडेका छन्। समितिले बुझाएको प्रतिवेदनमा उनलाई कारबाही गर्नुपर्ने प्रष्टसँग लेखिए पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति समेत रहेका लामिछानेले आफूले क्लिन चिट पाएको बताएर जनतामा भ्रम छरिरहेको आरोप लागेको छ। समितिले दिएको शुभकामना सुझावका आधारमा प्रमाणसहित लामिछानेलाई कृत्य र ठगी तथा सहकारी रकम अपचलनको आरोपमा मुद्दा चलाउन सकिनेछ। तर लामिछानेले मंगलबार पनि आफू विरुद्ध कुनै प्रमाण नरहेको दोहोऱ्याएका छन्। रासपाका केन्द्रीय सदस्य तथा सांसदहरूले पनि क्लिन चिट पाएको बताए एक समितिले गरेको कारबाहीको सिफारिसलाई धज्जी उडाइरहेको जिकिर गरिएको छ। सुशासन र भ्रष्टाचार विरुद्धको नारा लिएर राजनीतिमा गरिरहेका लामिछानेलाई समितिले कारबाही सिफारिस गरेपछि आफै नैतिक सङ्कटमा परे पनि क्लिन चिट पाएको उनले जनतालाई यस प्रकारको भ्रम छर्नु एक प्रकारको अपराध सरह भएको बताउने एक थरी मान्छे रहेका छन्। एक थरीले रवि लामिछानेलाई कारबाही गर्ने कुनै पनि प्रमाण नभएको बताएका छन्। राई अहिले फरार सूचीमा छन्। उनी विरुद्ध इन्टरपोल मार्फत डिफ्युजन नोटिस समेत जारी भएको अवस्था छ। समितिले सहकारीका सञ्चालक र यसमा मुछिएका व्यक्तिहरूको व्यक्तिगत सम्पत्ति समेत जफत गरेर पीडितहरूलाई क्षतिपूर्ति भराउनु पर्ने सुझाव दिएको छ। यस्तो अवस्थामा गृहमन्त्रीले उनीसहित कारबाहीको सिफारिस भएको हकमा प्रतिवेदन कार्यान्वयन गर्नुको विकल्प नभएको राजनीतिक दलका नेताहरूले बताएका छन्। नेकपा एमाले केन्द्रीय सदस्य विष्णु रिजालले संसदीय समितिले दिएको प्रतिवेदन सरकारले तत्कालै कार्यान्वयन गर्नुपर्नेमा जोड दिए। समितिले दिएको सुझाव सिफारिस कार्यान्वयन गर्नुपर्छ। रवि लामिछानेको हकमा पनि प्रतिवेदनले जे भनेको छ त्यही गर्नुपर्छ, त्यसमा तलमाथि केही हुँदैन। उनले भने समितिले संस्थागत सम्पत्तिबाट अपुग भए व्यक्तिगत सम्पत्तिबाट समेत फिर्ता गर्ने आधार तय गर्नुपर्ने सुझाव दिएको छ। त्यस्तै पछिल्लो केही दिन यता सहकारी प्रकरणले पुनः चर्चामा आएको छ। संसदीय छानबिन समितिले गत सोमबार संसदमा प्रतिवेदन बुझाएपछि यसले चर्चा बटुलेको हो। मुख्य गरी सहकारी समस्याको छानबिन समिति बनेपछि सबैको ध्यान सहकारीमा रकम गोर्खा मिडियामा ल्याउन रवि लामिछानेको भूमिका थियो वा थिएन भन्ने आम जनताको चासोको विषय बनेको थियो। प्रतिवेदनको मूलरूप सार्वजनिक भएपछि विभिन्न क्रिया प्रतिक्रियाहरू आएका छन्। प्रतिवेदनमा भनिएको छ, संसदीय छानबिन समितिले रासपा सभापति रवि लामिछानेले सहकारी ठगीमा सहभागिता नरहेको तर उनी प्रबन्ध निर्देशक हुँदा गोर्खा मिडियामा भएको कारोबारमा भने जवाबदेही हुनुपर्ने निष्कर्ष निकालेको छ। यसलाई रविले सार्वजनिक रूपमै प्रतिक्रिया पनि दिएका छन्। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा एमाले सांसद सूर्य थापाको नेतृत्वमा गठित समितिले सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा लैजाने रविको कुनै संलग्नता नभेटिएको भन्दै प्रतिवेदन तयार गरेको हो। सहकारी संस्थामा रहेको बचतकर्ताले रकम अनियमित तवरबाट गोर्खा मिडिया नेटवर्कको खातामा आइसकेपछि उक्त रकम खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहेको देखिन आएबाट निज सञ्चालक अध्यक्ष गीतेन्द्र बाबु राई र सदस्य कुमार रम्तेल तथा तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने, सञ्चालक छविलाल जोशी कम्पनीका साझेदारको रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकम हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारबाहीका लागि नेपाल सरकारलाई सिफारिस गर्ने र प्रतिवेदनमा थप भनिएको छ। कुनै पनि कम्पनीको सेयर सदस्य जस्तो जिम्मेवार पदमा रहेको व्यक्तिले कम्पनी मार्फत परिचालन भएको रकमको दायित्व पनि ग्रहण गर्नुपर्ने भन्दै समितिले थप स्पष्ट पार्दै भनेको छ। सेयर सदस्य, सञ्चालक सदस्य र प्रबन्ध निर्देशकको भूमिका र जिम्मेवारीमा रहेको पात्रहरूले कम्पनीमा प्राप्त हुने रकमप्रति जिम्मेवारी र दायित्वबोध नगर्न मिल्दैन। खातावाला हस्ताक्षरहरू जसले खाता सञ्चालन अर्थात् वित्त परिचालनमा सहभागी हुन्छन् त्यसबाबत दायित्व ग्रहण गर्नुपर्नेमा जोड दिएको छ। लामिछाने स्वयंले गोर्खा मिडियामा आएको रकमको अनियमितता भएको भेटी आफू जिम्मेवार रहने स्वीकार्दै समितिको प्रतिवेदन सहकारी ठगीमा आफ्नो संलग्नता नभएको पुष्टि पारिदिएको दावी गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले रवि लामिछानेलाई आफू नेतृत्वको दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको नाम फेर्न सुझाव दिएका छन्। मंगलबार सामाजिक सञ्जाल मार्फत रासपाको पहिलो राष्ट्रिय सम्मेलनको सफलताको शुभकामना दिँदै शर्माले असन्तुष्टिको माहौलमा स्वतन्त्र मन भएका नागरिकको भावनात्मक आवेग क्यास गर्न राष्ट्रिय स्वतन्त्र पार्टी बनाइएको भन्दै नाम फेर्न सुझाव दिएको जनाएका छन्। नयाँ दलको प्रथम राष्ट्रिय सम्मेलन सफलताको शुभकामनासहित दुई सुझाव। पहिलो, कतिपय असन्तुष्टिको माहौलमा स्वतन्त्र मन बनाएका कतिपय नागरिकको भावनात्मक आवेग क्यास गर्न स्वतन्त्र नाम रोज्नु भएको एउटा आकार बनाउनु भयो। उनले एक्समा लेखेका छन्, अब स्वतन्त्र छाडेर दलको नाम जुराउने साहस राख्नु शुभकामना। साथै शर्माले सहकारी प्रक्रियामा क्लिन चिट कि क्लियर चिट भन्नेमा स्पष्ट हुन पनि भनेका छन्। प्रचलित कानुन बमोजिम कारबाहीका लागि सिफारिस गर्ने प्रतिवेदनको यो स्पष्ट निर्णय पढौँ, भरम नछोडौँ, बरु क्लियर चिट किटान गरेको छ। प्रतिवेदन चिटको अर्थ बैमानी अंग्रेजी ख्याता मित्रहरूले बुझ्नुहुन्छ, उनले बताएका छन्। सहकारी छानबिन संसदीय समितिले सहकारीमा करोडौँ रुपियाँ अपचलन भएको भनेर सिफारिस कारबाहीको गरे पनि रासपाका सभापति लामिछानेले क्लिन चिट पाएको दावी गरेपछि शर्माले यस्तो जवाब दिएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी प्रकरणमा आफू निर्दोष रहेको बताउँदै अब गोर्खा मिडियातिर आफूलाई तान्ने प्रयास हुने बताएका छन्। मंगलबार काठमाडौँमा पार्टीको राष्ट्रिय भेलाको उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। उनले आफू सहकारी ठग नभएको संसदीय छानबिन विशेष समितिले प्रमाणित गरेको तर्क गरे। यद्यपि समितिले तत्कालीन सञ्चालकको नाताले लामिछाने सहितको सञ्चालकको जिम्मेवारी लिनुपर्छ भन्दै कारबाहीको सिफारिस गरेको छ। कार्यक्रममा उनले आफूलाई सहकारी ठग भन्न अब नमिल्ने भएपछि गोर्खा मिडियातिर ध्यान केन्द्रित हुने बताए। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाप्रति लक्षित गर्दै प्रमाण कस्तो हुन्छ भन्ने कुरा थाहा भयो भन्दै प्रश्न समेत गरे। उनले प्रमाण छ भनेर भनेको नभई महामन्त्री थापाले प्रणाम भन्नुभएको भन्दै आफूले पनि प्रणाम फर्काएको टिप्पणी गरे। उनले भने अब सहकारीतिरबाट गोर्खा मिडियातिरको कुरा हुन्छ, गोर्खा मिडियातिर जान्छ, अब सहकारी त सकियो, अब भने मिलेन सहकारी ठग, सहकारी ठग भन्ने कुरा त लगभग सकियो, प्रमाण कस्तो छ भन्ने कुरा त आफ्नै केन्द्रीय नेताहरूले बसेको भएर थाहा भइहाले होला नि, कस्तो हुनुपर्दछ प्रमाण भन्ने कुरा हामीले भन्नु परेन होला नि, म कसैको कटाक्ष गर्न आएको छैन तर छुस्स त दिनु पर्यो नि, मेरो मित्रले भने जस्तै आज त्यो सही भएको छ, उनले जनाएका छन्। नेकपा एमाले तथा प्रतिनिधि सभा सदस्य गोकुल बास्कोटाले रासपाका सभापति रवि लामिछाने विरुद्ध सहकारी ठगीमा मुद्दा चल्ने दावी गरेका छन्। सहकारी ठगी सम्बन्धी छानबिन समितिले दिएको प्रतिवेदन अनुसार उनी विरुद्ध मुद्दा चल्ने बास्कोटाको दावी छ। बास्कोटाले वकिली तर्क र सूर्य थापा नेतृत्वको प्रतिवेदनमा राजनीतिक सौदाबाजी नभए चितवन 2 मा फेरि उपनिर्वाचन हुने अवस्था रहेको समेत सामाजिक सञ्जाल फेसबुक मार्फत बताएका छन्। चितवनमा नेता पनि जनता पनि कति जागरिला भन्ने चुनाव त 5 वर्षमा 3 पटक गर्ने तयारी हालतमा बस्न सक्ने कानुनविद वकिली तर्क र थापा प्रतिवेदन राजनीतिक सौदाबाजी नभए जान्नेलाई छान्ने चान्स आउने हिउँदमा पूरा हुने कुरा पक्का पक्कै जस्तै छ भनिन्छ। 78औं जिल्ला यसै भन्या रहेनछ चितवनलाई रवि लक्षित टिप्पणी गर्दै उनले भनेका छन्। सूर्य थापा नेतृत्वको समितिले लामिछानेलाई सहकारी रकम अपचलनमा कारबाही सिफारिस गरेको छ, तर लामिछाने सहित रासपाका नेताहरूले पनि क्लिन चिट पाएको दावी गर्दै आएका छन्। लामिछाने चितवन 2बाट प्रतिनिधि सभामा उपनिर्वाचन सहित 2 पटक निर्वाचित भएका थिए।